कस्तो कस्तो अप्ठ्यारो पऱ्यो भने अगाडि पनि पोलिटिसियन विष्णु, पछाडि पनि पोलिटिसियन हरि, बिचमा म बन्दुके। अब मैले के बोल्ने, दुईजना पोलिटिसियनको बिचमा म स्यान्डविच परेँ। खैर अब केही त यसको कोसिस गर्नै पर्यो। यो राष्ट्रव्यापी खुला राष्ट्रव्यापी कविता प्रतियोगिता तथा स्रष्टा सम्मान कार्यक्रमका अध्यक्ष सभापति महोदय अनि यो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू अनि आज म सँगसँगै सम्मानित हुनुभएका 8जना साथीहरू, यता दर्शक दीर्घामा बस्नुभएका सबै सम्मानित साथीहरू, भाइ बहिनी, सबै पक्कै पनि भाइ बहिनी हुनुहुन्छ। अनि यो सुरक्षाकर्मी साथीभाइहरू, मिडियाका साथीहरू, सबभन्दा पहिला त भनिहालेँ म चेपमा परेँ, मेरो पेसा बोल्ने होइन, उहाँहरूको पेसा बोल्ने हो, मेरो एक्सन गर्ने हो। अब पहिला कुरा त बच्चु दाईको बारेमा, आज बच्चु दाईको समेत सम्मान यो आयोजना भएको र बच्चु दाई सँगसँगै म पनि सम्मानित हुन पाएकोमा म आफै ठुलो छाती भएको छ, म गौरवान्वित भएको छु। अघि हाम्रो रेग्मी भाइले पनि भन्नुभयो, वास्तवमा बच्चु दाईको कस्तो भने अघि यहाँ कुरा गर्दाखेरि 1985 साल भन्यो, 85 नभएर 95 हो। 95 साल साउन 15 गते, उहाँ अहिले 86 पुगेर 87मा रन गर्दै हुनुहुन्छ। करिब करिब 4-5 वर्ष भयो उहाँ कतै पनि कुनै पनि कार्यक्रममा हिँड्नुहुन्न, घर घरायसी पारिवारिक कार्यक्रममा पनि हिँड्नुहुन्न। यसै पनि उहाँ पहिलेदेखि नै कमै हिँड्ने मान्छे। अर्को उहाँको परिचय चाहिँ के भने उहाँको र मेरो बुवा एउटै, आमा चाहिँ नै दुईटा, तर आमा दुईटा पनि फुपू र भदै, उहाँको आमा फुपू, मेरो आमा भदै, आफ्नै फुपू भदै फेरि घरकै। अनि 11 दिनको दिनमा बच्चु दाई 11 दिनको हुँदाखेरि चाहिँ नि उहाँ स्वर्गीय भएको, हामीले त देखेनौँ, अब धेरै पहिला कुरा हो। त्यस्तो किसिमको उहाँको जीवन हो। र अहिले अघि रेग्मी भाइले भनेको एउटा खुब चित्तबुद्धो कुरो के भने उहाँले यस्तो कार्यक्रममा सार्वजनिक नहुनु नै सार्वजनिक हो, त्यो नै सार्वजनिक कार्यक्रम हो उहाँको लागि। त्यसैले यति पपुलर जस्तो अस्ति चाहिँ नि विश्वप्रकाशजीले भेट्न चाहनुभयो, त्यस्तै पर्यो, बडो मुस्किलले अब मैले प्रमिस गरिहालेँ, उहाँलाई पनि भेटेको देखेको थिएन, लगिदिएँ, फोटो खिच्न मान्नु भएन उहाँसँग पनि, फोटो खिच्नु भएन उहाँसँग पनि। विश्वप्रकाशले देख्ने बित्तिकै पहिला खुट्टा समात्यो। विश्वप्रकाश त तपाईँहरू कति चिन्नु पनि भयो होला, सोधै हुन्छ भोलि, उहाँ लिएर गएँ। त्यति मान्नु धेरै मान्छेले, मसँग पनि धेरै मान्छेले कुरा गर्छन्, तर अब उहाँसँग यसो कुरा गराउने सिवाय भेटाउन सकिँदैन, भेटाउने पनि गरेको छैन। त्यसमाथि पनि भएन। अब अहिले यो लेटली चाहिँ उहाँ स्वास्थ्यको कारणले, उमेरको कारणले उहाँको स्वास्थ्यको पनि सम्पूर्ण हेरदेख मै गर्छु। हप्ता 10 दिनमा जाने, दैनिक जस्तो फोन गर्ने अनि भलाकुसारी गर्ने, त्यो सबै काम चाहिँ मै गर्छु। मैले पनि यो बहालमा हुन्जेलसम्म मैले परिवारलाई खासै समय दिन सकिनँ, त्यो भएकै कुरा हो। मेरै भनौँ न, त्यो मेरो मात्रै होइन, प्रायः सुरक्षाकर्मी सबैको त्यस्तै हुन्छ। अनि रिटायर भइसकेपछि चाहिँ मैले म्याक्सिमम टाइम परिवारमा, गाउँमा दिने गरेको छु, त्यो यहाँहरूलाई पनि थाहा छ। त्यो क्रममा अहिले उहाँको हेर्छु, उहाँको यो अब सकिसकेपछि म यता आउँछु। अब यो चाहिँ साहित्य सम्बन्धी कार्यक्रम भएको र म चाहिँ साहित्यको अनभिज्ञ नै मान्छे भएको हुनाले म खालि साहित्यको यो आज र भोलिको कार्यक्रमको सफलताको शुभकामना दिन्छु र यो सफल होस्। पक्कै पनि यो अहिलेसम्मको मैले वक्ताहरूबाट बोलेको सुन्दाखेरि यो साह्रै राम्रो थालनी हो। यसले पक्कै पनि समाजलाई केही दिन्छ भोलिको दिनमा, यसले समाजलाई आकार दिन्छ, सेप गर्छ, समाजलाई कता डोर्याउँछ। यो साहित्य सङ्गीतको माध्यमबाट यो एउटा यस्तो किसिमको साझा विधा हो जसमा कुनै राजनीति हुँदैन, कतै राजनीतिको गन्ध नभएको हुनाले सबैको साझा हो, यो तटस्थ हो। यस्तो किसिमको विधामा हामी सबै एकत्रित हुन्छौँ र हुनु पनि पर्छ। र यसो भएर समाजको लागि, समाजलाई सकारात्मक रूपमा अगाडि बढाउनको लागि यो एउटा राम्रो थालनी बनोस्, प्लेटफर्म बनोस् र यसको सफलताको लागि शुभकामना दिन्छु। त्यसको अतिरिक्त अघि आज चाहिँ पहिलोपल्ट मैले पालिकाको गाना सुने। पालिकाको गानाको अन्त्यमा चुइचुम माली भन्ने रहेछ। अनि चुइचुम मालीबाट मैले माली भन्ने शब्द, किनभने आज यो के अरे साहित्यकै कुरो भएको हुनाले म पनि तीबाट शब्द पैँचो लिएर हामी यो 8 जनालाई चाहिँ तपाईँहरूले पालिकाको माली सम्झिनु होला। हामी चाहिँ माली भएर यो पालिकालाई सधैँ नै फलाउन, फुलाउन, गोड्न, मल हाल्न के के गर्नुपर्ने हो फुललाई, त्यो सबै गर्न हामी तयार छौँ। म उहाँहरूको तर्फबाट पनि भन्दैछु यो कुरा, पक्कै पनि उहाँ कसैले नै भन्नुहुन्न र म पनि पक्कै पनि यो गर्न तयार छु र गरी पनि रहेको छु र गर्छु पनि। तर त्यो फुल पनि फुलिदिनुपर्छ, फुलले पनि त्यो हालेको मल पिइदिनुपर्छ, रस पिइदिनुपर्छ, अनि पिएर फुल राम्रो बास्नादार बन्नुपर्छ। अनि त्यो मालीलाई पनि जाँगर लाग्छ, त्यो माली पनि त्यसपछि जाँगर लागेर अगाडि बढ्छ र त्यो मालीलाई पनि त्यो फुललाई अझ राम्रो गरौँ, अझ राम्रो बनाऊ, अझ हरियो बनाऊ, अझ यसलाई चाहिँ बढी मल दिउँ भन्ने उसलाई चाहिँ एक किसिमको प्रेरणा मिल्छ। त त्यो प्रेरणा चाहिँ फेरि फुलले पनि दिनुपर्छ। र पक्कै पनि तपाईँहरू सबै फुल बनिदिनु होला, हामी सबै माली बन्नुला। तर अन्तिममा त हामी सबै एउटै हो। एकछिनको लागि हामीले यहाँ कित्ता काट गरेर कुरा गर्दाखेरि हामी माली र फुल बनौँ। अब अघि चाहिँ नि हरिजी र हाम्रो चाहिँ नि मभन्दा अगाडिको वक्ता सरले बोल्नुभयो, लेख लेख्नको लागि, सिक्नको लागि अथवा त्यसको तरिका बुझ्नको लागि म गएँ। उहाँले चाहिँ निरन्तर अभ्यास, निरन्तर प्रयास, फोकस, अध्ययन, ज्ञान पक्कै भन्नुभयो होला, नभने पनि यस्तै लाइनको कुरा गर्नुभयो होला पक्कै पनि। भयो भने अनि लेख्न सकिन्छ भन्नुभयो। म अलिक निराश पनि भएँ भन्नुभयो उहाँले। म पनि यहाँ के भन्न चाहन्छु भने अघि एकजना भाइले प्रश्न गर्नुभयो के के गर्न सकिन्छ भन्दाखेरि म विशेष गरी यङ्स्टर्सलाई, युवाहरूलाई के भन्न चाहन्छु भने म अलिकति म भन्छु, मेरो एक्जाम्पल दिन्छु। म यो गाउँमा जन्मेर एकदमै सिम्पल, साधारण, बिहान बेलुका घाँस काट्ने, गाई चराउने, सम्पूर्ण तपाईँ हामीले गरेको सबै काम गरेरै भएको। मेरो औँलो अहिलेसम्म घाँस काट्दा काटेको यो औँलो मेरो नङ छैन, पछि आएको नङ छ। सबै तपाईँ जस्तै गरेको मान्छे हुँ म। मैले चाहिँ अनुभव गरे अनुसार के के कुराले मलाई त्यहाँ पुर्यायो भन्नेमा म दुई चार कुरा, तर सबैमा लागु नहुन सक्छ, तर केही लागु हुन्छ। त्यो के के हो भने एउटा अनुशासन, दुईटा, दोस्रो फोकस, फोकस भन्नाले के भन्ने, ध्यान, तेस्रो ज्ञान। भनेको जुन विधा समाप्त हुन्छ त्यो विधामा ज्ञानी हुनु पर्यो। म एउटा साधारण सापतेरको स्कुल पढेको मान्छे, सेनामा प्राय सबै सेन्ट जेभियर गरेर अङ्ग्रेजी पढेका मान्छे हुन्छन्, ती मान्छेसँग लडेर कसरी कम्पिटिसन गरेर फर्स्ट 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 भयो होला? त्यसो त भएन, मेहनत पक्कै गरे ज्ञान भयो होला। भनेपछि त्यहाँ नजित्ने हुँदैन, कम्पिटिसनमा जित्नै पर्छ। त्यसैले फोकस चाहियो, मेहनत चाहियो, अनुशासन चाहियो, ज्ञान चाहियो, अनि अलिअलि रिस्क लिनुपर्छ, अलिअलि खतरा मोल्नुपर्छ, त्यो पनि छ, अलिअलि भाग्य पनि चाहिन्छ। यी सबैको समग्र यो चाहिँ समग्र जोड चाहिँ नै सफलता हो। त्यसैले हामी यो सबै गर्न तयार हुनुपर्छ। तर म समाजमा एउटा फेरि नकारात्मक कुरा हाम्रै चाहिँ गाउँपालिकाको अझै पनि म भन्दैछु, हाम्रो गाउँपालिकामा रक्सीको कारणले हामी धेरै बिग्रिएका छौँ। हाम्रो जेनेरेसन सकिएको छ। हामी बिहानदेखि बेलुकासम्म रक्सी खाएर हिँड्छौँ। 30 वर्षको मान्छे, 30 वर्ष 32 वर्षको मान्छे हेऱ्यो 85 वर्षको जस्तो देखिन्छ, बुढो, दाँत झरिसकेको छ। अनि त्यसबाट विकास चाहने, अनि यो अघि हरि रोकाजीले भने जस्तो टक्रक्क टिपेर दिने चिज हो र कुनै प्रगति भन्ने कुरो, कुनै सफलता भन्ने कुरो टपक्क टिपेर मोबाइलको दाना जस्तो अथवा काइँयो जस्तो दिने छ है, त्यो त धेरै मेहनत गर्नुपर्छ। त्यसैले अब यहाँ हामी थोरै मान्छे छौँ, यति मान्छेले पनि सन्देश के लिउँ र के दिउँ आफ्ना जेनेरेसनलाई, आफ्ना छोराछोरीलाई, आफूले सिकाउनु पर्ने टिचर हुनुहुन्छ कति विद्यार्थीलाई भने अनुशासन चाहियो, फोकस चाहियो, ध्यान चाहियो, अध्ययन चाहियो, ज्ञान चाहियो, मेहनत चाहियो, अनि इन्टेग्रिटी चाहियो, नैतिकता चाहियो। फेरि अर्को यी सबैको अतिरिक्त त्यसपछि हल्का रिस्क, हल्का चाहिँ हामीले मोड्नुपर्छ, रिस्क मोड्नुपर्छ। त्यसपछि अन्त्यमा आएर केही भाग्य पनि, यो सबैको जोड चाहिँ सफलता हो र यो गर्न सकिन्छ। म फेरि पनि भन्छु, हामी अब म तपाईँलाई एउटा सानो मेरै बारेमा कुरा गर्छु। म आज भन्न त नहुने हो, तैपनि सशस्त्र प्रहरीमा म आइजिपी मात्रै भएको होइन, तपाईँहरूको ठुलो नाक र छाती बनाएको छु मैले। आज देशको जुनसुकै ठाउँमा जानु सकारात्मक नामले चिन्छ र धेरै विभागलाई आज जुन बाटोमा हिँड्दैछ त्यो मैले नै बनाएको, 1 2 3, म तपाईँहरूलाई अहिले पनि भन्छु मैले नै बनाएको, त्यही बाटोमा हिँड्दैछ।
र आज पनि विभागमा त्यस्तै किसिमको मर्यादा छ, गफ गरेको होइन, यो प्रमाणित भएको कुरो हो। अब एउटा मात्रै विधाको इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तो आज हामी यो गोताखोरको कुरा गर्छौँ, तपाईँहरूले गोताखोर अनि यो डिजास्टर सुन्नु भएको छ। डिजास्टर मेरो परिकल्पना हो, मैले त्यहाँ खडा गरेको हो। आज त्यो डिजास्टर स्कुलबाट यति मान्छे बचेको छ, अब मरेको त देखिन्थ्यो, यदि त्यो नभइदिएको भए मान्छे बितेको देखिन्थ्यो, त्यसले बचाएको त देखिँदैन। त्यो बचेको जति मान्छे छ त्यो मान्छेले दिएको आशिषले मलाई 7 पुस्तालाई पुग्छ सम्पत्तिहरू, केही चाहिँदैन मलाई, त्यति मान्छे बचाएको छ। अब म गोताखोरको मात्रै कुरा गर्दैछु। हामी एउटा सेमिनारमा उसमा गयौँ, इन्टरपोलको सेमिनारमा सिङ्गापुरमा भएको थियो। भीम रावलजी प्रधान के अरे गृहमन्त्री हुनुहुन्थ्यो। हरेक पटक इन्टरपोल मिटिङ चाहिँ आइजिपी, नेपाल प्रहरीको आइजिपीको नेतृत्वमा जान्छ टिम, तर त्यो पटक मात्रै गृहमन्त्रीको नेतृत्वमा गएको थियो। कारण युनाइटेड नेसन्सले पनि के सोच्यो भने हाम्रो पनि मिसन संसारमा पिस एन्ड स्टेबिलिटी कायम गर्ने, इन्टरपोलको पनि काम चाहिँ पिस एन्ड स्टेबिलिटी कायम गर्ने भनेपछि हामी दुइटै मिलेर किन सेमिनार नगर्ने भनेर उसमा एउटा विशेष किसिमको सेमिनार गर्यो सिङ्गापुरमा। त्यो बेलामा गृहमन्त्रीहरू प्राय सबै देशका, भारतका, बङ्गलादेशका, पाकिस्तानका, यता हाम्रो छिमेकी बाहिरको पनि धेरै गृहमन्त्री, गृह सचिवहरू सबै आएका थिए। अनि हामीले त्यहाँ चाहिँ नि हाम्रो आफ्नो इन्टरपोलको मिटिङको अतिरिक्त चाहिँ साइडलाइन मिटिङ गऱ्यौँ। साइडलाइन मिटिङ भन्नाले इन्डियाको गृहमन्त्रीसँग, पाकिस्तानको, बङ्गलादेशको अनि इन्टरपोलको चाहिँ नि चेयरम्यानसँग, त्यस्तै यो युनाइटेड नेसन्सको अन्डर सेक्रेटरी जेनरलसँग। त्यो क्रममा बङ्गलादेशको गृहमन्त्रीलाई भेट्ने बेलामा चाहिँ यो कुरो मैले पछि 7 वर्षपछि गृहमन्त्री के अरे भीमराव बसेको ठाउँमा यसै गरी भनेको छु। अनि हामी के अरे बङ्गलादेशको गृहमन्त्री भेट्ने भयौँ। त्यहाँ चाहिँ मैले भर्खर यता के अरे यो डिजास्टरको स्कुल खोलेको थिएँ। अब हेर्नुहोस्, डिजास्टर स्कुल मैले नेपालमा खोल्दा साउथ इस्ट एसियामा एउटा पनि थिएन। यो देखेर नेपाली सेनाले पनि खोल्यो, नेपाल प्रहरीले पनि खोल्यो, सबै देश विदेश सबैतिर अहिले खोलेका छन्। अनि त्यसपछि त्यहाँ मैले पहिले सोचेँ अब यो पानी मुनि भएको डिजास्टरको बारेमा चाहिँ राम्रोसँग कला सिकेको तालिम भएको चाहिँ बङ्गलादेश छ भन्ने मलाई थाहा थियो। मैले केही पनि कुरा नगरी मनमा मात्रै राखेँ, म आज यो कुरो राख्छु भनेर चुप लाएर बसेँ। हाम्रो 40-45 मिनटको साइडलाइन मिटिङ सकियो। लेडी हुनुहुन्थ्यो, चौधरी जातिको, अहिले पनि गुगल गर्दा होला। त्यसपछि उहाँ त्यति राम्रो अङ्ग्रेजी बोल्नुहुन्थेन, उहाँको सचिव चाहिँ छोरा थियो राम्रो अङ्ग्रेजी बोल्ने। अनि सबै कुरो सकियो। सकिएपछि मैले एउटा यसो औँलो ठहराएर सर एउटा कुरो भन्नु थियो भने गृहमन्त्रीलाई, त्यो समाजमा उसले नाइ त भन्ने भएन, हुन्छ भन्नुहोस् न भने। त्यसपछि हामीले भर्खरै एउटा डिजास्टरको चाहिँ नि यो विपद व्यवस्थापन तालिम केन्द्र बनाएका छौँ डेडिकेटेड। अरू सबै विधा त हामीले सिलेबस बनायौँ, ट्रेनिङ दिँदैछौँ, अब 2-4 वर्षमा राम्रो हुन्छ। पानीको बारेमा, पानीमा भएको डिजास्टरको बारेमा हामीले ज्ञान छैन, हाम्रा गाडी डुबिरहन्छन्, यस्तो भइरहन्छ। त्यसकारण यो बारेमा तपाईँले हामीलाई तालिम दिनु पऱ्यो, मद्दत गर्नु पऱ्यो भन्दाखेरि अनि मैले त्यसपछि के भने तपाईँलाई हामी यो रिजनको, यो क्षेत्रको, साउथ एसियन रिजनको पानी वाटरबोर्न प्रब्लमको चाहिँ नि ज्ञाता सम्झिन्छौँ भन्ने बित्तिकै त्यो सचिवले मलाई ट्याक्कै रोकेर यो रिजन होइन, हामी संसारकै ज्ञाता सम्झिन्छौँ हामीलाई भन्यो। उसले हो हजुर भने आफ्नो काम लिनु थियो, नै भन्नु भएन। त्यसपछि मैले त्यो कुरो राखेपछि त्यहाँ सहमति भयो। सहमति भइसकेपछि उनीहरूले तालिम दिने भए। म नेपाल आएँ, गृहमन्त्री ल तपाईँ बङ्गलादेशको एम्बेसडरसँग सम्पर्क गर्नुहोस् भन्यो। म कहाँ आउने, म उस कहाँ जाने, पटक पटक भयो। कुरो डेभलप हुँदै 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 30जना मान्छेलाई तालिम दिने सल्लाह कुरो मिल्यो। र त्यो कुरो हुन्जेलसम्म चाहिँ नेपालले के सम्झेछ भने बङ्गालीले फ्री तालिम दिन्छ भन्ने सम्झेछ, अनि टाट बङ्गालीले चाहिँ नेपालीले आफू पैसा खर्च गर्ने सम्झेछ। लास्टमा जब जाने बेलामा पैसा छैन, 3 करोड लाग्ने भयो। अब फेरि अड्क्यो पैसाले, अब यता नेपाल गभर्मेन्ट निकाल्न नसक्ने, ऊ पनि निकाल्न नसक्ने, त्यतिकै अड्किरहेको थियो। रोबर्ट पाइपर भन्ने एकजना युएन सिस्टमको चाहिँ नेपालमा धेरै बसेको, 5-6 वर्ष बसिसकेको, नेपाली नै भइसकेको मान्छे थियो, मसँग क्लोज थियो, आउने जाने गर्थ्यो। संयोगले केही दिनमा एकाध महिनामा म कहाँ आयो, आएपछि अरू अरू कुराको अतिरिक्त रबर्ट हेर सबै काम त भयो, यस्तो यस्तो भएर अड्क्यो, यहाँ हेर यहाँ पुग्यो भनेको यो बुझिस् बडो राम्रो काम हो, गर्नु त पर्ने, तर तिमीहरूको जस्तो हामी कहाँ चाहिँ नि त्यो लास्टमा के अरे फन्ड ट्रान्सफर गर्ने पैसा हुँदैन बजेटमा युएनको, तर म नेक्स्ट इयरको बजेटमा राखिदिन्छु भने अर्को सालको बजेटमा राखेर 25जना मान्छेले गोताखोर तालिम गरेर आएर आज नेपालमा सशस्त्र प्रहरी बलको गोताखोर तालिम छ। 1 2 3 यही नै हो, पशुपतिनाथलाई बाँकी राखेर मैले झुटो बोलेको छैन, जस्ता तस्तो भनेको। त्यसकारण यी सब कुरा हो। र फेरि पनि म भन्छु, अब यति भनेर म नभन्नु सक्यो, अब थुप्रै छन् यस्ता कुराहरू, पछि पछि बिस्तारै उसमा गर्दै गरौँला। म फेरि पनि भन्छु, सफल हुन सकिन्छ। विशेष गरी यहाँहरूभन्दा पनि अझ हाम्रो अब यङ जेनेरेसनलाई सफल हुनुको लागि हामीमा पक्कै पनि यी सब क्वालिटी चाहिन्छ, मिहिनेत गर्नुपर्छ। यो अहिलेको जुन सम्मेलन छ, यो सम्मेलनले पक्कै पनि हामीलाई केही न केही रूपमा यो आकार दिनको लागि सकारात्मक हामीले असल सिटिजन बनाउने हो। विद्या भनेको एबिसिडी क ख ग घ 1 2 3 4 मात्र होइन। गर्न हुने काम गर्ने, गर्न नहुने काम नगर्ने र गर्नुपर्ने काम गर्ने खालको सिटिजन बनाउनु चाहिँ विद्या हो। अब के अरे एमएमा चाहिँ गोल्ड मेडल ल्याएको छ, हजुरआमाको मुखमा पिच्च थुक्छ भने त्यो पढाइ भएन, त्यसको अर्थ छैन। त्यसैले पढाइ कमजोरलाई मद्दत गर्ने, तलकोलाई तान्ने, सहयोग गर्ने, सहयोगी असल ह्युमन बिइङ बनाउनुपर्छ। त त्यो किसिमको असल ह्युमन बिइङ बन्ने किसिमको माहौल बनोस् यसले। यति भन्दै दुईटा पोलिटिसियनको बिचमा भए मैले अब नयाँ कुरा राखेँ। धन्यवाद, नमस्कार।